बैतडीमा मध्यराती 5.1 रेक्टर स्केलको भूकम्प, अहिलेसम्म मानवीय क्षतिको विवरण प्राप्त नभएको प्रशासनको भनाई। एमालेको भ्रातृ संगठन युवा संघको अधिवेशन आजदेखि पोखरामा सुरु हुँदै अध्यक्ष ओलीले उद्घाटन गर्ने। अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना रोक्न राष्ट्रपति ट्रम्पको आदेश गैर कानुनी निर्णय भन्दै विश्वविद्यालयको आपत्ति। र पोखरामा जारी प्रधानमन्त्री कप एनभीए पुरुष तथा महिला राष्ट्रिय भलिबल प्रतियोगितामा आज विभिन्न 6 खेल हुँदै महिलातर्फको खेलमा अहिले न्यू डायमन्ड र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
बैतडीको खलङ्गा क्षेत्रमा 5.1 रेक्टर स्केलको भूकम्प गएको छ। गए राति 1:48 सो क्षेत्रमा भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु बैतडीको खलङ्गा आसपास क्षेत्रमा रहेको केन्द्रले जनाएको छ। गए राति नै 2:08 3.7 रेक्टर स्केलको अर्को भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्र सुदूरपश्चिम वीरेन्द्रनगरका प्रमुख चिन्तन तिमिल्सिनाले जानकारी दिनुभयो। भूकम्पको धक्का बैतडी सहित सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि महसुस गरिएको थियो। अन्य साना पराकम्पन पनि गएको तर सो महसुस नगरिएको बताइएको छ। भूकम्पका कारण भौतिक तथा मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक बलदेव भडुले जानकारी दिनुभयो।
राष्ट्रिय युवा संघको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि पोखरामा सुरु हुँदैछ। महाधिवेशनको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। महाधिवेशनले 9 जना पदाधिकारी सहित 151 सदस्यीय नयाँ केन्द्रीय समिति चयन गर्ने बताइएको छ। महाधिवेशनका लागि देशभरबाट झन्डै 2000 प्रतिनिधि पोखरा पुगिसकेका छन्। संघको अध्यक्ष सहितका पदाधिकारीमा आकांक्षीको संख्या बढेसँगै पार्टी नेतृत्वले सर्वसम्मत चयन गर्न निर्देशन दिइसकेको छ। आकांक्षी युवा नेताहरूले भने मनोनयन प्रक्रिया सुरु भएपछि मात्रै सर्वसम्मत गर्ने वा चुनावी प्रक्रियामा जाने भन्ने निश्चित हुने बताएका छन्। पार्टी नेतृत्वले भने युवा संघका वर्तमान अध्यक्ष क्षितिज थेवेलाई सर्वसम्मत दोहोर्याउने रुचि देखिएको छ। बन्द सत्रका क्रममा विवाद झडपको गतिविधि हुन नदिन नेतृत्वले सजगता अपनाएको छ। युवा संघको महाधिवेशनले युवाहरूमा बढ्दो निराशा र विदेश पलायनलाई रोक्नुपर्ने र उद्यमशीलता, रोजगारी तथा स्वरोजगारीको सुनिश्चितता गर्नुपर्ने अवस्थामा दिशानिर्देश गर्ने जनाएको छ। महाधिवेशन 3 दिनसम्म चल्नेछ।
विद्युत मर्मत गर्ने क्रममा रुकुम पश्चिममा एकजनाको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 3 बोहरा गाउँमा विद्युतको पोलमा चढेर लाइन मर्मत गर्ने क्रममा गए राति 10:30 बजे रुकुम पूर्व सिस्ने गाउँपालिका 3 का 29 वर्षीय खिमबहादुर खड्काको मृत्यु भएको हो। रुकुम पूर्वमा विद्युत प्रसारण रोकिएपछि मर्मतका लागि बोहरा गाउँमा रहेको पोलमा चढेर लाइन बनाउने क्रममा करेन्ट लागेर खड्काको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी प्रमेश विष्टले बताउनुभयो। मृतक खड्काको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल सलेमा राखिएको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत चितवनको खैरहनी ज्यामिरे चोकमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँ आउँदै गरेको बस र विपरीत दिशामा रहेको कार ठोकिँदा कार चालक खैरहनी 8 का 42 वर्षीय प्रदीप तिमिल्सिनाको मृत्यु भएको हो। राति 1:45 बजेतिर तिमिल्सिनाले चलाएको विद्युतीय इभी कार बागमती बससँग ठोकिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। ठक्कर दिने बस र चालक प्रहरीको नियन्त्रणमा छन्।
सगरमाथा आरोहणका लागि यो सिजनको हालसम्म 468 जनाले अनुमति लिएका छन्। विभिन्न 57वटा देशका 47वटा टोलीले सगरमाथा आरोहणको अनुमति लिएको पर्यटन विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो, जसमा 382 जना पुरुष तथा 86 जना महिला रहेका छन्। सगरमाथा आरोहणबाट यो सिजनमा 69,12,71,181 रुपैयाँ रोयल्टी संकलन भएको छ। गत वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 421 जनाले अनुमति लिएका थिए। यो वर्ष सो संख्या बढेर 468 पुगेको हो। सगरमाथा मात्र होइन, अन्य हिमाल आरोहणको अनुमति लिनेको संख्या पनि बढेको छ। यो सिजनमा आरोहणका लागि अनुमति लिनेमा सबैभन्दा बढी भारतका 167 जना रहेको विभागले जनाएको छ।
पश्चिमी तथा स्थानीय वायुको प्रभावका कारण आज मुलुकभरको मौसममा आंशिक बदली हुनेछ। बंगालको खाडी र अरब सागरबाट आएको जलबाष्पयुक्त हावाको समेत केही प्रभाव रहेका कारण केही भूभागमा आज वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली हुने महाशाखाको अनुमान छ। तर कोशीसहित केही प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने मेघगर्जनसहित वर्षा हुने महाशाखाले जनाएको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ।
दाह संस्कार गर्न लागेका बेला सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 सिप्रङकी 6 वर्षीय बालिकाको शव प्रहरीले नियन्त्रणमा लिएको छ। सदरमुकामबाट गएको प्रहरीको टोलीले एम्बुलेन्ससहित गोपाल तामाङकी छोरी युनिका तामाङको शव नियन्त्रणमा लिएको हो। वैशाख 30 गते घरायसी विवादका क्रममा जेठाजु गोपाल तामाङ र भाइ बुहारी कल्पनाबीच झगडा भएको थियो। झगडाका क्रममा भाइ बुहारी कल्पनाले भतिजी युनिकालाई धकेल्दा डिलबाट लडेर सख्त घाइते भएकी थिइन्। सख्त घाइते युनिकाको जिल्ला अस्पताल सङ्खुवासभामा उपचार हुन नसकेपछि थप उपचारका लागि नोबेल अस्पताल विराटनगर लगिएको थियो। प्रहरीका अनुसार युनिकाको नोबेल अस्पतालमा उपचारका क्रममा जेठ 7 गते बुधबार मृत्यु भएको हो। नियन्त्रणमा लिएको शव जिल्ला अस्पताल सङ्खुवासभाको शव गृहमा राखिएको प्रहरी निरीक्षक अभिषेक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले गोपालकी भाइ बुहारी कल्पनालाई नियन्त्रणमा लिएको छ। घटनाबारे बुझ्न प्रहरीले बालिकाका बुबा गोपाललाई समेत नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ट्रम्प प्रशासन र अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालय हार्वर्ड बीच विवाद उत्पन्न भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीको भर्ना प्रक्रिया रोक्ने निर्णय गरेसँगै सरकार र विश्वविद्यालय बीच द्वन्द्व बढेको हो। राष्ट्रपति ट्रम्पले अन्तर्राष्ट्रिय विद्यार्थीहरू भर्ना गर्ने क्षमताको अन्त्य गर्नका लागि भर्ना प्रक्रिया रोक्नु परेको दावी गर्नुभएको छ। राष्ट्रपतिको पछिल्लो निर्णयसँगै ट्रम्प प्रशासन र हार्वर्ड विश्वविद्यालय बीच तनाव बढेको बीबीसीले जनाएको छ। अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री क्रिस्टी नोएमले प्रशासनले कानूनको पालना गर्न असफल भएकाले हार्वर्डको विद्यार्थी र आदान प्रदान आगन्तुक कार्यक्रम प्रमाणीकरण खारेज गरेको बताउनुभयो। हार्वर्डले भने एक विज्ञप्ति जारी गर्दै ट्रम्प प्रशासनको पछिल्लो कदमलाई गैरकानुनी भनेको छ। ट्रम्प प्रशासनको यस निर्णयले विश्वविद्यालयमा अध्ययनरत हजारौं अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई असर गर्न सक्ने भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। सरकारी कदमपछि हार्वर्डमा अध्ययनरत विदेशी विद्यार्थीमा डर र निराशा फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्वविद्यालयको तथ्याङ्क अनुसार गत शैक्षिक वर्षमा 6700 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी हार्वर्डमा भर्ना भएका थिए।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको स्वामित्व भएको नदीबाट पाकिस्तानले पानी नपाउने बताउनु भएको छ। गत अप्रेल 22मा कश्मीरमा भएको आतंकवादी हमला पश्चात भारतले सन् 1960को इन्डुस जल सम्झौता निलम्बन गर्दै पाकिस्तानलाई आफ्नो मुलुकबाट बग्ने 3वटा नदीको पानी रोक्दै आएको छ। भारतको उत्तर पश्चिम क्षेत्र स्थित राजस्थानमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले कश्मीर हमलामा पाकिस्तानको संलग्नता रहेको र आतंकवाद विरूद्ध भारतले सधैँ विरोध गर्ने बताउनु भएको छ। उता पाकिस्तान भने पानीका लागि भारतसँग वार्ता गर्न चाहेको बताएको छ। पाकिस्तानका कानूनी अधिकारीले भारतले पानी सम्बन्धी सम्झौताप्रति प्रतिबद्ध हुनुपर्ने जनाएका छन्। कश्मीरमा भएको हमलापछि भारत र पाकिस्तान बीचको सम्बन्ध थप तनावपूर्ण अवस्थाबाट गुज्रिएको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी प्रधानमन्त्री कप एनभीए पुरुष तथा महिला राष्ट्रिय भलिबल अन्तर्गत आज पुरुषतर्फ 4 तथा महिलातर्फ 2 खेल हुँदैछन्। अहिले भर्खरै सम्पन्न महिलातर्फको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। बिहान 10 बजे नेपाल पुलिस क्लब र एभरेस्ट भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। मध्याह्न 12 बजेपछि भने पुरुष विधातर्फ खेलहरू सुरु हुनेछन्। Tip top help Nepal sports क्लबले सुदूरपश्चिम प्रदेश स्पोर्ट्स काउन्सिल बीच आम्ने सामने हुनेछन्। यस्तै दिउँसो 2 बजे नेपाल पुलिस क्लबले कोशी प्रदेशको सामना गर्नेछ। गण्डकी प्रदेश र त्रिभुवन आर्मी क्लब बीच 4 बजे प्रतिस्पर्धा हुँदा साँझ 6 बजे मणिमुकुन्द भलिबल क्लबले एपीएफको सामना गर्नेछ। नेपाल भलिबल सङ्घको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता छ। विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन् भने सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपियाँ पाउने आयोजकले जनाएको छ।
अब खेल प्रसंग। इन्डियन प्रिमियर लिग आइपीएलमा गए राति भएको खेलमा लखनऊ सुपर जायन्ट्सले गुजरात टाइटन्सलाई 33 रनले हराएको छ। अहमदाबादको नरेन्द्र मोदी रंगशालामा भएको खेलमा पाहुना टोली लखनऊले सहज जित निकालेको हो। हारका बावजुद पनि गुजरात यसअघि नै प्लेअफमा पुगिसकेको छ, तर क्वालिफायर्समा पुग्न भने थप प्रतिस्पर्धा गर्नुपर्नेछ। लखनऊ भने प्रतियोगिताबाट बाहिरिएको छ। घरेलु टोलीले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेपछि पहिले ब्याटिङमा आएको लखनऊले 20 ओभरमा 2 विकेट गुमाएर 235 रन बनाएको थियो। आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरुले सनराइजर्स हैदराबादको सामना गर्नेछ।
हवस् त यिनै प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।